वस्तुको मागमा ल्याउने परिवर्तनलाई के भन्छौँ त? मागको मूल्य लोच भन्छौँ भनेर भनेको थियौँ। सो यो नाप्ने तरिका चाहिँ तीन प्रकारका छन् हामीसँग है, तीन प्रकारका छन्। एउटा भन्छ एकाइ विधि भन्छ, युनिट मेथड भन्छ क्या। एकाइ विधि भनेको युनिट मेथड भन्छ है, अथवा यसलाई टोटल आउटले भनेर पनि भन्दो रहेछ। टोटल आउटले मेथड भनेको कुल आउटले भनेको व्यय होइन, कुल व्यय भनेर कुल व्यय प्रणाली भनेर पनि भन्न मिल्यो है। अर्को छ दुई नम्बरमा बिन्दु प्रणाली। बिन्दु प्रणाली भनेको पोइन्ट मेथड, पोइन्ट मेथड छ। मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी त छ त, इलास्टिसिटी अफ डिमान्ड भित्रै पऱ्यो क्या यो। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर छ त, छ टपिकमै थ्योरी अफ डिमान्डमा इलास्टिसिटी, यसमा त अब त्यसै भने होइन, elasticity of demand and supply types and its measurement भनेर भनेको छ। प्राइसको, इन्कमको र क्रसको भनेको छ। हामी प्राइसको चाहिँ मेजरमेन्ट पढ्दैछौँ है। सो एक नम्बरमा, तिन नम्बरमा हाम्रो के छ त? आर्क मेथड भनेको वृत्त खण्ड प्रणाली भन्छ, यसलाई भन्छ आर्क मेथड। ल,
एकाइ मेथडलाई टोटल आउटले मेथड पनि भन्छ सर।
टोटल आउटले मेथड पनि भन्यो है। अब एक नम्बरमा हेरौँ है, युनिट मेथडमा हेरौँ। यसमा के हुन्छ भनेपछि वस्तुको मूल्य परिवर्तन हुनु अघि र मूल्य परिवर्तन भएपछि उपभोक्ताले त्यस वस्तुमा गर्ने कुल खर्चलाई तुलना गरिन्छ अरे युनिट मेथडमा है। के गरिन्छ त? वस्तुको मूल्य परिवर्तन हुनु अघि, यसमा चाहिँ वस्तुको मूल्य परिवर्तन हुन अघि र मूल्य परिवर्तन भएपछि उपभोक्ताले त्यस वस्तुमा गर्ने कुल खर्चलाई तुलना गरिन्छ भनेर भन्यो। ल, अर्थात् के भन्ने भयो त? वस्तुको मूल्य परिवर्तन हुँदा उपभोक्ताले त्यस वस्तुमाथि चाहिँ गर्दै आएको जुन खर्च छ त्यो खर्च चाहिँ हामीले कति परिवर्तन आउँछ अथवा त्यो खर्च चाहिँ कति परिवर्तन गर्छ त उपभोक्ताले होइन। कुनै पनि वस्तुको मूल्य परिवर्तन हुनुभन्दा अगाडि चाहिँ मूल्य परिवर्तन हुनु अघि र मूल्य परिवर्तन भएपछि चाहिँ उपभोक्ता त्यस वस्तुमा गर्ने कुल खर्च होइन, सामान किन्छ कि किन्दैन भन्ने कुरा थाहा पाउनु पर्यो कि। यो कुरामा चाहिँ हाम्रो के त एकाइ विधि। सो यो विधिबाट हामीले के थाहा पाउनु रहेछौँ त? जुन इलास्टिसिटी अफ डिमान्ड छ त्यो नाप्दा कति छ भने निश्चित रूपमा चाहिँ किटान गर्न सकिँदैन। हेर्नुहोस् यसमा, हेर्नुहोस् है, एकै विधिबाट के हुन्छ त? इलास्टिसिटी अफ डिमान्ड चाहिँ कति छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, किटान गर्न सकिँदैन निश्चित रूपमा। तर इलास्टिसिटी अफ डिमान्डको जुन युनिट छ, त्यो इडीको भ्यालु छ, त्यो भ्यालुभन्दा बढी छ वा कमी छ भनेर चाहिँ भन्न मात्र सकिन्छ भनेर एकाइ मेथडले भन्छ।
के भन्छ त? इडीले पनि के भन्छ, त्यो वस्तु परिवर्तनकै कुराहरू गर्छ हैन, वस्तु र मूल्यको परिवर्तन गर्छ र इडीका भ्यालुहरू हामीले पढ्यौँ 0 देखि 1 को बिचमा हुन्छ। युनिट मेथडले के भन्छ त? इडीको जुन अथवा मागको लोच नाप्दा हैन, यो जुन इडी भएको मागको लोच नाप्दा कति छ भनेर चाहिँ निश्चित रूपमा भन्न सकिन्न क्या, युनिट मेथडबाट इडी चाहिँ नाप्न सकिन्न भनेर भन्छ। तर मागको लोच एकाइभन्दा बढी छ वा कम छ भनेर चाहिँ पत्ता लगाउन सकिन्छ। यो युनिट मेथडभन्दा इडी चाहिँ कि त ग्रेटर देन हुन सक्छ कि त लेस देन हुन सक्छ भनेर पत्ता लगाउन सकिन्छ, तर ठ्याक्कै कति छ भनेर चाहिँ पत्ता लगाउन सकिन्न भनेर भन्छ है। अब त्यो पनि त्यसमा नि हाम्रो आई नम्बरमा के छ भनेपछि यही युनिट मेथडभित्रै एकाइभन्दा बढीको माग हेर्नुहोस् है, अब एकाइभन्दा बढी मागको लोच भयो भने के हुन्छ भन्ने कुरा हेर्नु पर्यो है। Elasticity of demand is greater than unity भन्यो भने के हुने भयो त? यदि कुनै वस्तुको मूल्य घट्दा उपभोक्ताले, यदि हामीले के भन्यौँ त, कुनै वस्तुको मूल्य घट्दा उपभोक्ताले उक्त वस्तुमा गर्ने कुल खर्चमा वृद्धि गर्छ र मूल्य बढ्दा कुल खर्चमा कमी गर्छ भने यो अवस्थामा चाहिँ मागको लोच एकाइभन्दा पनि बढी हुन्छ भनेर भन्छ है। उपभोक्ताले चाहिँ वस्तुको मूल्य कम हुँदाखेरि चाहिँ खर्च बढी गर्ने भयो यसमा, र बढी हुँदाखेरि चाहिँ खर्च कम गर्ने भयो। ठ्याक्कै उल्टो हुने भयो है। पैसा बढी भयो भने खर्च कम र पैसा कम भयो भने खर्च बढी गर्ने भयो भन्ने कुरा चाहिँ भयो भने त्यतिखेर चाहिँ एकाइ प्रणालीभन्दा बढी चाहिँ मागको लोच हुन्छ। So ED is greater than unity हुन्छ यतिखेर है, युनिटी हुन्छ। So ED is greater than ED. So जस्तो इक्जाम्पलमा हामीले के भन्नु पर्यो त, वस्तुको मूल्य भनौँ होइन, वस्तुको मूल्य भनौँ, अनि के छ त अर्को मागको परिमाण भनेर भन्यो होइन, अनि कुल खर्च भनौँ। ल हेर्नु है, इक्जाम्पल यही हो यसमा। जस्तो वस्तुको मूल्य 5 हुँदा खर्च कति छ त, मागको परिमाण 1300 छ भनेर भनौँ होइन। अब खर्च चाहिँ कति गर्छ त, 5 इन्टु मागको परिमाण 1300 गऱ्यो भने खर्च कति हुन्छ त, 6500 भयो खर्च। त्यस्तै वस्तुको मूल्य 8 रुपियाँ छ भने माग कति होला त, 900 होला। त्यतिखेर 8 इन्टु 900 खर्च गर्ने हो, 9 8 7200 होइन। त्यस्तै वस्तुको मूल्य 4 हुँदा मागको परिमाण 1700 आउँछ भन्यो, त्यतिखेर चाहिँ 4 इन्टु 17 भनेको 6800। यो कुरा भयो। सो हामीले फिगरबाट के कुरा बुझ्यौँ त, वस्तुको मूल्य 5 हुँदा चाहिँ माग कति छ, 1300 छ, र कुल खर्च कति गर्यो त, 6500 गर्यो। र अब मूल्य चाहिँ हाम्रो के हो त, मूल्य घटेर अथवा मूल्य घटेर 5बाट 4 हुँदा चाहिँ कति छ त, 1700 छ, अथवा 8बाट मूल्य घटेर 1700 छ। मूल्य घटेर 4 हुँदा हाम्रो माग बढेर कति छ त, 1700 भएको छ भने कुल खर्च पनि 6800 भएको छ। त्यसै गरी हामीले के बुझ्नु पर्यो त, वस्तुको मूल्य घट्दा कुल खर्च बढेको छ। हेर्नु त, 5बाट 4 हुँदा 5बाट 8 हुँदा चाहिँ के बढ्यो त, यहाँ चाहिँ अलिकति के भयो, 9 8 वस्तुको मूल्य होइन। ल, अनि यसरी वस्तुको मूल्य घट्दा चाहिँ हामीले के गरेका छौँ त? कुल खर्च पनि बढेको छ होइन। मूल्य घट्दा जस्तो के भन्नु त, यो 5 र 4 को यो अलिकति यहाँ मिलेन छ है। यसलाई चाहिँ के गरौँ भने 5बाट हामी यसलाई यो गरौँ 6, यसलाई 5 4 गरौँ। 5मा चाहिँ हाम्रो कति गरौँ, 5मा
म त हालेन, विचार गर्नुपर्छ।
1300 गरौँ। ल, 5मा 1300, 6मा चाहिँ 1000 गरौँ है, 1000 1300। ल,
म चाहिँ हालेँ नि, त्यस्तो त हालेन।
सो 5 6 इन्टु 1000 गऱ्यो भने 6000, 5 इन्टु 1300 गऱ्यौँ भने
के खायो त्यसले?
6500 है। अनि 6800। हामीले के काम गर्दैछौँ त? वस्तुको मूल्य घटाउँदै गएको छौँ कि एकाइमा के भन्छ त, वस्तुको मूल्य घट्दै गर्दा यसको माग बढ्छ र कुल खर्च पनि बढ्छ भनेर भनेको छ। एकाइभन्दा बढीको माग लोच हुनलाई होइन, यो कन्डिसन मिलाएको है। यसरी वस्तुको मूल्य चाहिँ घट्दै जाँदा, वस्तुको मूल्य घट्दै जाँदा माग बढ्दै गएको छ, हेर्नु चाहिँ माग पनि बढ्दै गएको छ र मूल्य पनि के हुँदै गएको छ त? बढ्दै गएको छ भन्ने कुरा हामीले पत्ता लगाउँछौँ। भनेपछि यसको डायग्राम कस्तो होला ल भन्नु त? डायग्राम चाहिँ हाम्रो कस्तो होला? एक्स वाइ होइन। सो हाम्रो के हुने हो त? ओरिजिन हो यो। सो प्राइस 1 P1 भनेको 6 भनेको यो यहाँ P1 होला होइन, यहाँ P2 होला होइन। त्यस्तै P1 P2 यस्तै घट्दै तलतिर आएर होला होइन। भने P1 हुँदा क्वान्टिटी कति थियो त? Q1 थियो। P1 हुँदा क्वान्टिटी Q1 होला, यो क्वान्टिटी चाहिँ Q1 भनेको 1000 होला यो। त्यस्तै P2 हुँदा क्वान्टिटी Q2 चाहिँ यति चाहिँ हाम्रो कति होला? 1300 यहाँ होला भनेर यसरी चाहिँ हामी गर्छौँ। सो यो लाइनलाई चाहिँ हामीले के गर्छौँ त? यसरी डिमान्ड लाइन चाहिँ हामीले यसरी बनाउँछौँ होइन, डिमान्ड लाइन यसरी बनाउँछौँ। यो र यो चाहिँ हाम्रो यस्तो भयो होइन। सो यो P2 देखि यो Q2 चाहिँ यस्तो, यो चाहिँ Q2। So P1 देखि P2 चाहिँ हाम्रो के हुँदै आइरहेछ त? बढ्दै आएछ होइन। P1 देखि P2 चाहिँ पैसा घट्दै आएको छ। ल, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। ल, सो यो रेखामा हामीले के गर्यौँ त? रेखालाई एक्सप्लेन गर्नुपर्छ र यो फिगरलाई। सो सुरुको वस्तुको मूल्य OP1 हुँदा माग परिमाण कति छ त? OQ1 छ, OQ1 छ होइन। त्यस्तै मूल्य परिवर्तन भएर जुन यो P1बाट P2 भयो भनेपछि प्राइस चाहिँ के भयो त? घट्यो। प्राइस घटेपछि मूल्य OP2 हुँदा वस्तुको माग कति छ त? OQ2 छ। भनेपछि यहाँ मूल्य घट्नु अघि कुल खर्च कति थियो त? मूल्य घट्नु अघि चाहिँ कुल टोटल खर्च हाम्रो कति थियो त? हाम्रो OP2 होइन, यसलाई के भनौँ त? MN भन्दा यो पोइन्टलाई MN भनौँ होइन। OP2 NQ2 थियो। मूल्य घट्नु अघि कुल, सरी मूल्य घट्नु अघिको कुरा गरेका छौँ होइन। OP MQ1 थियो होइन त। यहाँ मूल्य घट्नु अघि कुल खर्च कति थियो त? OP1 MQ1 थियो। यो चाहिँ हाम्रो के त? मूल्य घट्नु अघिको खर्च होइन, मूल्य घट्नु अघिको खर्च यो चाहिँ P1M, यो चाहिँ हाम्रो मूल्य घट्नु अघिको खर्चको एरिया होइन। त्यस्तै मूल्य घटिसकेपछि के हुने भयो त? मूल्य घटिसकेपछि कुल खर्च कति हुने भयो त? घटिसकेपछि OP2 NQ2 हुने भयो। मूल्य घट्यो भने यो आउने भयो, यो खर्च चाहिँ मूल्य घटेपछि। अब यसको अन्तर भनेको के हो त? यो जुन अन्तर छ, यो अन्तर यो चाहिँ बढी छ नि, यो नै हाम्रो के हो त? ED भन्दा बढी छ भन्ने कुरा चाहिँ यसले दिने भयो कि है। यो फिगर यसरी चाहिँ ED भन्दा चाहिँ यो युनिटी बढी छ भन्ने कुरा यसरी भन्छ। सही, युनिटी भन्दा इडी चाहिँ बढी छ। ल, अर्को दुई नम्बरमा हाम्रो के हुन्छ, यस्तै कुरा युनिटी इलास्टिसिटी भन्छ होइन। यो युनिटी इलास्टिसिटी अफ डिमान्ड भनेको एकाइ बराबरको माग भन्छ। एकाइ बराबर मागको लोच भन्छ। ल, एकाइ बराबर मागको लोच कतिखेर हुन्छ त भनेपछि वस्तुको मूल्यमा परिवर्तन हुँदा उपभोक्ताले गर्ने मागमा परिवर्तन आए तापनि कुल खर्चमा कुनै परिवर्तन आउँदैन भने, हेर्नुहोस् है, वस्तुको मूल्य बढ्यो, वस्तुको मूल्य जस्तो वस्तुको मूल्यमा परिवर्तन आयो, जस्तै 6 5 4 चाहिँ प्राइस हो होइन, वस्तुको मूल्य हो, त्यसमा चाहिँ हाम्रो के हुन्छ, क्यू चाहिँ के छ त चेन्ज आयो, क्यू पनि चेन्ज आयो होइन, 100 120 150 भयो होइन। चेन्ज आउँदा हाम्रो टोटल जुन के थियो त टोटल खर्च, टोटल के भन्ने खर्चलाई के भन्छ टोटल खर्च है, टोटल खर्च चाहिँ कति आयो त 6देखि 100 भनेको 600 आयो होइन, 12 पन्चे 60, 600 नै आयो, 15 चौको 600 आयो। यस्तो खालको चाहिँ हाम्रो ऊ आउँछ भने क्यालकुलेसन आउँछ अथवा यस्तो खालको टेबल आउँछ भने चाहिँ हामीले के भन्नु पर्यो त युनिटी बराबर भएको, युनिटी, सो इडी बराबर युनिटी भएको बेला भन्नु चाहिँ एकाइ युनिट एकाइ बराबर मागको लोच कतिखेर भयो त वस्तुको मूल्यमा परिवर्तन आउँदा मागमा पनि परिवर्तन आयो, तर टोटल खर्चमा चाहिँ अथवा कुल खर्चमा चाहिँ परिवर्तन आएन भने यतिखेर एकाइ बराबर मागको लोच हुन्छ भनेर थाहा पाउनु पर्यो है। यही कुरालाई चाहिँ हामीले डायग्राम गराउन सक्नु पर्यो। यही कुरालाई डायग्राम कसरी गराउनु त?
आफू सुत्नु अरूलाई दुख्नु आनन्दले।
ल, भनेपछि यसमा चाहिँ के हुने भयो त डायग्राम क्वान्टिटी चाहिँ यस्तै आउने भयो होइन, डी। ल, अर्को चाहिँ हामीसँग 3 नम्बरमा लेस देन युनिटी वाला इडी चाहिँ लेस देन युनिटी हुनु पर्यो है। इडी चाहिँ लेस देन युनिटी कतिखेर हुन्छ त जतिखेर चाहिँ प्राइस चेन्ज हुन्छ, प्राइस पनि के हुने भयो त घट्ने भयो, प्राइस घट्ने भयो, डिमान्ड चाहिँ के हुने भयो त बढ्ने भयो होइन। प्राइस घट्दा डिमान्ड बढिरहेको हुन्छ, तर खर्च चाहिँ के हुने भयो त अब खर्च घट्ने भयो भन्ने कुरा, खर्च घट्ने। यदि कुनै वस्तुको मूल्य घट्दा वा परिवर्तन हुँदा मागमा पनि परिवर्तन आउँछ तर कुल खर्च चाहिँ घट्छ भने त्यतिखेर एकाइभन्दा कम चाहिँ मागको लोच हुन्छ भनेर थाहा पाउनु पर्यो। एकाइभन्दा कम मागको लोच हुन्छ भनेर थाहा पाउनु पर्यो है। के थाहा पाउनु पर्यो त जब मूल्य परिवर्तन हुन्छ त्यतिखेर माग पनि परिवर्तन हुन्छ तर कुल खर्च चाहिँ कम हुन्छ भन्ने कुरा हो है। ल, यो चाहिँ हाम्रो के भयो त एकाइको कुरा भयो। ल, अर्को छ पोइन्ट मेथड। ख नम्बरमा हामीसँग छ के छ त पोइन्ट मेथड भनेको बिन्दु प्रणाली, बिन्दु प्रणाली छ पोइन्ट मेथड। पोइन्ट मेथड भनेको मूल्यमा हुने जुन सामान्य वा थोरै परिवर्तनले वस्तुको मागमा देखिने आनुपातिक परिवर्तनलाई चाहिँ मापन गर्छ भन्ने कुरा हो। जस्तो के हो त बिन्दु प्रणालीले के भन्छ त वस्तुको मूल्यमा थोरै परिवर्तनले वस्तुको मागमा देख्ने जुन रेसियो चेन्ज छ, आनुपातिक परिवर्तन मापन गर्ने विधि भनिन्छ। सो यसलाई चाहिँ हामीले के भन्नु पर्यो त? बिन्दु प्रणाली भन्नु पर्यो है। सो यसलाई चाहिँ माग रेखाको कुनै एउटा बिन्दुमा हुने मागको लोचलाई मापन गर्दछ। माग रेखाको कुनै एक बिन्दुमा हुने इडी क्यालकुलेट गर्छ भनेर इडी मापन गर्छ भनेर मापन गर्छ। यसले चाहिँ बिन्दु प्रणालीले के हेर्छ त? माग रेखाको जुन डिमान्ड लाइन थियो, यो डिमान्ड डिडी लाइन थियो, त्यो लाइनको कुनै एउटा पोइन्टमा चाहिँ हाम्रो के गर्ने रहेछ त? मागको लोच कति छ भनेर पत्ता लगाउने रहेछ। यस विधिबाट हामीले वस्तुको मागको मूल्य लोच पत्ता लगाउन मूल्यमा भएको सानो परिवर्तनको अनुपातले मागमा हुने परिवर्तनको अनुपातलाई भाग गरिन्छ। जस्तो अब यसमा चाहिँ के हुने हो त? यसमा चाहिँ मूल्य लोच पत्ता लगाउन, इपी पत्ता लगाउन के हो त फर्मुला? वस्तुको मागमा जुन हुने परिवर्तन छ, परिवर्तनको अनुपात छ हैन, अनुपातिक भनेको छ, परिवर्तन हुने अनुपात डिभाइडेड बाई वस्तुको मूल्यमा हुने परिवर्तनको अनुपात भन्छ। यसलाई अलिकति साङ्केतिक रूपमा यो भनेको माग भनेको del Q upon Q upon del P upon P भनेको यो भनेको है। सो यसलाई चाहिँ अझ कसरी लेख्न सकिन्छ? Del Q upon del P into P upon Q भनेर यसलाई लेख्न सकिन्छ। सो डेल क्यू भनेको के हो त? मागमा भएको परिवर्तन, डेल पी भनेको मूल्यमा भएको परिवर्तन, पी भनेको वस्तुको मूल्य सुरुको मूल्य, क्यू भनेको वस्तुको सुरुको माग भनेर भन्छ हैन। सो अब यो मूल्य लोचलाई मापन गर्न बिन्दु विधिको परिवर्तन गर्दा दुई तरिकाले गरिन्छ, एउटा लिनियर, अर्को चाहिँ हाम्रो नन लिनियर। एउटा सिधा रेखा, अर्को बाङ्गो माग रेखा भनेर भन्छ है। सिधा रेखा चाहिँ हामीले कसरी गर्छौँ त? नाप सिधा रेखा भनेको अमा चाहिँ सिधा रेखा हैन, सिधा रेखा, सिधा माग रेखाको भनौँ है, अथवा सिधा माग रेखाको कुनै बिन्दुको माग लोच भनेर भन्छ। सिधा रेखा अथवा के भने त सिधा माग रेखाको कुनै बिन्दुको माग लोच भने है। अब यो विधिमा चाहिँ हाम्रो के हुने भयो त? डिमान्ड कर्भ हुने हो। डिमान्ड कर्भ भनेको सरी के अरे लिनियर हुने भयो भने चाहिँ हाम्रो के हुने भयो त? माग चाहिँ कि त बढ्दै गइरहेछ कि त घट्दै गइरहेछ भन्ने कुरा थाहा पाउनु पर्यो होइन। यो विधिमा चाहिँ सिधा माग रेखाको कुनै एउटा बिन्दुलाई आधार मानेर चाहिँ हामीले मागको लोच नाप्ने हो होइन। एउटा कुनै पोइन्टलाई चाहिँ बेस मान्नु पर्यो कि अब त्यो पोइन्टमा बेस भएर चाहिँ हामीले मागको लोच नाप्ने हो। अब यसमा सिधा माग रेखाको कुनै एउटा बिन्दुमा लोच पत्ता लगाउन उक्त बिन्दुमा तल र माथिको अंशको अनुपातले मागको लोचको मापन गरिन्छ। जस्तो यो बिन्दुमा मागको लोच कति छ भनेर पत्ता लगाउनलाई यो पोइन्टको मागको लोच र यो पोइन्टको मागको लोच पत्ता लगायौँ भने त्यसको बिचमा हुन्छ भन्ने कुरा हामीलाई त थाहा छ हैन, किन यो पोइन्ट भनेको यो दुईटा पोइन्टको बिचमा हो हैन। भनेपछि हामीलाई यो पोइन्टको इडी र तलको पोइन्टको इडी थाहा भयो भने यो बिचको पोइन्टको इडी आउँछ डिभाइड बाई 2 अथवा एभरेजको कुरा निकाल्यौँ भने हैन।
सो अर्थात् कुनै एउटा सिधा माग रेखाको कुनै बिन्दुको लोच पत्ता लगाउँदा उक्त बिन्दुको जुन लोयर सेगमेन्ट र अप्पर सेगमेन्टले भाग गरिन्छ भन्ने कुरा थाहा पाउनुभयो। सिधा रेखामा चाहिँ मागको लोच कसरी पत्ता लगाउने त? तल्लो अंश भनेको लोयर सेगमेन्ट अपन माथिल्लो अंश भन्छ। के भनेको अप्पर सेगमेन्टले यसै गऱ्यौँ भने चाहिँ हाम्रो के हुने भयो त? यो सिधा रेखा अनुसार मागको लोच पत्ता लगाउनु भयो है। ल, यसलाई हामीले चाहिँ चित्रबाट यसरी चाहिँ अब एक्सप्लेन गरौँ है। के छ त? सुरुमा हाम्रो माग छ, वाइ एक्सिसमा मूल्य छ होइन। सो के भनौँ त? सुरुको वस्तु चाहिँ OP1 मा छ, सुरुको वस्तुको मूल्य OP1 मा छ, P1 मा छ। P1 मा चाहिँ मूल्य यसको के छ त? क्वान्टिटी Q1 छ भनेर हामीले यहाँ भनौँ होइन। यसको यस्तो कन्डिसनमा छ। त्यसपछि मूल्य घटेर P2 आयो, त्यतिखेर चाहिँ हाम्रो क्वान्टिटी के छ त? Q2 छ। यतिखेर चाहिँ हाम्रो के हुने हो त? यो AB भन्ने, यो जुन AB भन्ने लाइन छ, यो चाहिँ हाम्रो के हो त? डिमान्ड लाइन हो भनेर थाहा पाउनु पर्यो होइन। के हो त हेर्नु त, वस्तुको मूल्य घट्दा क्वान्टिटी चाहिँ बढिरहेछ होइन। सो सुरुको मूल्य कति छ त? OP1 र सुरुको माग कति छ त? OQ1 छ। सो मूल्य घट्न गई OP2 हुँदा चाहिँ माग बढेर OQ2 भएको छ। सो माग रेखामा जुन यो एमबाट होइन, जुन यो एम पोइन्टबाट एन पोइन्ट एमबाट सरेर एनमा पुगेको छ, जुन यो माग रेखा हेर्नु, एमबाट एम पोइन्टबाट सरेर एनमा पुगेको छ। त्यसकारण हाम्रो के हो त? मूल्यमा भएको परिवर्तन जुन यो डेल पी छ, मूल्यमा भएको परिवर्तन डेल पी भनेको P1 P2 र माग डेल क्यू भनेको के हुने हो त? Q1 Q2 हुन्छ। अब OP1 हामीले फिगरबाट के भन्न सक्छौँ त? OP1 बराबर OQ1 sorry Q1 M भन्न सक्छौँ होइन। OP1 भन्नु र यो Q1 M भन्नु एउटै हो। त्यस्तै OP1 भन्नु र P1 M OQ1 हो है, OQ1 भन्नु र P1 M, त्यस्तै P1 P2 भन्नु र PM भन्नु, त्यस्तै Q1 Q2 भन्नु र Q1 Q2 भन्नु र यो पोइन्टलाई हामीले P मान्यौँ भने PN भन्नु एउटै हो भनेर बुझ्न सक्छौँ है। अब यहाँबाट हामीले के निकाल्न सक्छौँ त? EP। EP चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त? EP बराबर del Q upon del P into P upon Q छ भनौँ होइन। यो फर्मुला हामीले यहाँ राख्यौँ भने के हुने भयो त? ओ डेल क्यू भनेको के हुने भयो त? हाम्रो चेन्ज Q1 Q2 भनेको Q1 Q2, del Q भनेको Q1 Q2, Q1 Q2 भनेको के हो त? PN हो होइन, PN upon del P भनेको P1 P2, P1 P2 भनेको PM हो, इन्टु P भनेको के हो त? P भनेको के हो त? P भनेको सुरुको मूल्य, P भनेको OP1 हो, सुरुको मूल्य होइन।
त्यो के दिएको थियो?
P भनेको OP1, OP1 लाई हामीले के लेख्न सक्छौँ त?
ए।
Q1 M upon Q भनेको सुरुको माग OQ1 होइन, OQ1 भनेको के हो त? P1 M हो, P1 M हो। यो चाहिँ हाम्रो के हुन्छ त? यस्तो चाहिँ मागको मूल्य लोच हुने है। अब ल भ्यालु पुट गरौँ त।
तर हाम्रो के भनेको छ त डेल पी ट्रायङ्गल PMN र ट्रायङ्गल MQ1B के हुन् त?
टिचर भन्दा पनि यिनीहरू क्या मोटो हुन्छ नि पातलो हुन्छ, फेरि weight same same हुन्छ।
यिनीहरू एकुरेट ट्रायङ्गल हुन् भनेर
हाम्रो किरा र आयुषले बोतल कति मोटो थियो, अहिले स्मारिकाले र अरूले चाहिँ पातलो, उनीहरू पातला छ, फेरि वेट सेम सेम।
समरूप त्रिभुजहरू हुन्। त्रिभुजहरू भएकाले हेर्नुहोस् है, ट्रायङ्गल के भन्यौँ त हामीले PMN, यो जुन यो PMN triangle र ट्रायङ्गल MQ1B, यो MQ1B triangle, यो ट्रायङ्गल र
फुल्लिँदो रहेछ। मोटा मोटो मोटा हुन्छ। हालेर राखेर टेम्पो ल्याएर त्यो ल्याएर नधोएर आएको छ।
यो ट्रायङ्गल र यो ट्रायङ्गल चाहिँ के हुन् त? समरूप ट्रायङ्गल हुन् भन्ने कुरा छ हैन। किनभने यसको जुन यो एङ्गल छ यो एङ्गल पनि सेम हुन्छ र यो जुन एङ्गल छ यसको एङ्गल अल्फा र यो एङ्गल अल्फा पनि बराबर हुन्छ भन्ने कुरा हामीलाई थाहा छ हैन, 9-10 मा पढेको। सो समरूप ट्रायङ्गल भएको कारणले के हुने भयो त? Q1B upon Q1M बराबर PN upon PM हुन्छ। समरूपमा Q1B जति यो Q1 देखि B को पोइन्ट हुन्छ त्यति नै हाम्रो के हुने भयो त? P देखि N को हुन्छ भन्ने कुरा गर्छ है। त्यस्तै Q1 देखि M मा हुनु र P बाट M मा हुनु बराबर हो भनेर भन्छ है। सो हामीले के पत्ता लगायौँ त यहाँबाट? PN upon PM भनेको के रहेछ त? Q1B upon Q1M रहेछ भनेर पत्ता लगायौँ। सो यहाँ के छ त हाम्रो EP, हाम्रो EP के छ त? EP बराबर PN upon PM, PN upon PM, Q1M upon P1M छ, P1M। अब PN upon PM को ठाउँमा हामीले के राख्न सकियो त? Q1B upon Q1M dot Q1M upon P1M। यहाँबाट हाम्रो के हो त? यो Q1M र Q1M कट्यो, के बच्यो त? Q1B upon P1M बच्यो है, P1M बच्यो। सो हामीले के निकाल्यौँ त यहाँ? मागको मूल्य लोच है, EP भनेको Q1B upon P1M निकाल्यौँ। अब पुनः हामीले के थाहा पाएको छौँ त अझ त्यहीँ हेरौँ त ट्रायङ्गल, जुन यो ट्रायङ्गल फेरि पुनः के छ त? ट्रायङ्गल AP1M र ट्रायङ्गल MQ1B पनि के छन् त? समरूप छन् भनेर भन्छ। एकुरेट छन्, समरूप भएकाले, एडजसेन्ट भएकाले के हुने त? यिनीहरू Q1B ल Q1B upon MB भन्नु र P1M upon AM भन्नु एउटै हो। यसलाई अझ मिलाइ लेख्यौँ भने के हुने त? Q1 upon Q1B upon MB भनेको के हो त?
त्यो लागि हौ, लागि हौ, बड्डे त्यो
P1M यसलाई अझ यसलाई यता यसलाई यता गरिदिउँ भने Q1B P1M बराबर के हुने भयो त? MB upon AM होइन, MB upon AM हुने भयो। अब भने Q1B P1M भनेको के रहेछ त? Q1B PM भनेको हाम्रो के रहेछ त? MB upon AM पनि रहेछ हैन। दुईटा निकाल्यो EP को भ्यालु दुईटा, एउटा Q1B MB, यसलाई पनि फेरि EP बराबर हाम्रो के रहेछ त? MB upon AM रहेछ। अब माथिल्लो अंश र तल्लो अंश भनेको छ, फर्मुला हामीलाई त्यो थाहा छ हैन। माथिल्लो अंश निकाल्यौँ र तल्लो अंश पनि निकाल्यौँ।
ल, यो चाहिँ हाम्रो के हो त? यो माथिल्लो अंशको हो, यो चाहिँ हाम्रो तल्लो अंशको हो, हैन? त्यो ट्रायङ्गल जुन छ त्यो अनुसार हेर्ने भयो, हैन? अब यो फर्मुलालाई हामीले के गर्नु पर्यो त? त्यो बिन्दुमा लगेर राख्नु पर्यो, यो एमएन। सो यो सूत्र अनुसार अब वस्तुको बिन्दुको लोच पत्ता लगाउँदा यदि बिन्दु एम है, हाम्रो जुन यो बिन्दु एम छ, यो एम बिन्दु एम माग रेखाको बिचमा भए, हैन, के हुने हो त? माग रेखाको बिचमा छ भन्ने कुरा भए इपी बराबर 1 हुन्छ भनेर भन्छ। यदि उक्त बिन्दु एमको बायाँ भए, एमको बायाँ भयो भने इपी is के हुन्छ त? ग्रेटर देन 1 हुन्छ, हैन? र उक्त बिन्दु एम भन्दा दायाँ भए के हुने हो त? EP is less than 1 हुन्छ। र यदि बिन्दु एमा भए, यदि बिन्दु कुनै एमा, ए पोइन्टमा भए चाहिँ, यो बिन्दु एमा भए, यो बिन्दु एमा भए चाहिँ इपीको भ्यालु के हुने रहेछ त? इन्फाइनाइट हुने रहेछ भन्ने कुरा भन्यो। यही कुरालाई हामीले के कसरी लेख्न सक्छौँ त भने यो जुन यो फर्मुला हामीले एक्स वाइ छ, यो पोइन्ट एमको कुरा गऱ्यौँ, हैन? एम पोइन्टबाट हाम्रो के हुने हो त? यदि बिन्दु सीमा भए चाहिँ इपीको भ्यालु कति हुने भयो त? इपी बराबर 0 हुने भयो बिन्दु सीमा भए, हैन? यो पोइन्टलाई यसो गरौँ है, त्यो जुन लाइन थियो ए लाइन, र बिन्दु एमा इपी छ भने यो चाहिँ इपी चाहिँ के हुने भयो त? इन्फाइनाइट हुने भयो, हैन? कुनै पोइन्ट यो बिचको कुनै पोइन्ट ए भन्ने पोइन्टमा छ भने यतिखेर चाहिँ यो ए भन्ने पोइन्ट जुन छ यसलाई हामीले के भन्यौँ त? बिन्दु एम छ, हैन? बिन्दु एममा जुन यो पोइन्ट छ ए, त्यो त्यतिखेर भयो भने इपी बराबर 1 हुन्छ, हैन?
वान हुने भयो।
योभन्दा बायाँतिर यहाँ छ भने यसको चाहिँ EP is greater than 1, र योभन्दा तलतिर छ भने यहाँ EP is less than 1 हुने भयो भन्ने कुरा गर्छ है। त्यो फर्मुला अनुसार
बायाँतिर भन्ने बायाँतिर छ भने
दायाँतिर भने बायाँ भनेको माथि यो पोइन्ट, यो एम भन्ने पोइन्ट छ नि, यो ए भन्ने पोइन्ट योभन्दा लेफ्टतिर छ भने यता भयो, राइटतिर छ भने यता हुने भयो।
यति धेरै हुने भयो, होइन?
ल ल अर्को छ त्यस्तै गरी बाङ्गो माग रेखा भनेर छ। बाङ्गो माग रेखा, बाङ्गो माग रेखा कसरी हुने हो त? अब बाङ्गो माग रेखाको फर्मुला पनि त्यही हो है। अरू हेर्ने अब कन्केभ कुराहरू हुने भयो। यसमा चाहिँ के हुने हो त? हामीले हिजो अस्ति के भनेको थियौँ त? नन लिनियरमा माग रेखा यस्तो हुन्छ होइन, डिडी।
हजुर।
अब यसको हामीले के गर्छौँ त? एरिया हामीले कसरी निकाल्छौँ त? यस्तो खालको उसको एरिया निकाल्दा हामीले के गर्छौँ त? एउटा स्लोप काट्छौँ होइन, यो एउटा स्लोप तान्छौँ, स्लोप लाइन। यो स्लोप लाइनको बिचको जुन पोइन्ट छ त्यो पोइन्टबाट हामीले के गर्छौँ त? एउटा यस्तो, यो चाहिँ हाम्रो के गर्छौँ त? यो पोइन्ट पी छ भने पी क्यू आर, यो ओरिजिन ओ होइन, डिमान्ड यो रेखा चाहिँ एमएन लाइन छ भन्ने कुरा भन्छौँ होइन। यहाँबाट चाहिँ अब हामीले यो कुरा निकाल्छौँ। अब यहाँबाट इडीको भ्यालु निकाल्छौँ। सो हामीले के भनेको छौँ त? मागको मूल्य, सो इपी भनेको के भनेको छौँ त हामीले? Del Q upon del P into P upon Q भनेको छौँ होइन। सो हामीले यो फिगरबाट हामीले के देख्न सक्छौँ त? डेल इपी भनेको डेल क्यू भनेको के हो त? ON upon OQ, del P भनेको ओ क्यू होइन, पी भनेको होइन प्राइस, ओक्यू इन्टु अथवा यो बराबर इन्टु अनि पी भनेको के हो त? पिक्यू अपन अनि क्यू भनेको के हो त? सुरुको Q OQ OQ. Del P भनेको कहाँ ओक्यू हो त? डेल पी भनेको त पी क्यू हो है। ल यहाँबाट के के काट्यो? पिक्यू र पिक्यू काट्यो र ओएन अपन ओक्यू बच्यो होइन। सो यसलाई ओएन अपन ओक्यू भनेको के हो त? ओएन ओक्यू भनेको के हो त? पिएन। ओएन भनेको के हो त? ओदेखि एन, यो ओएन भन्नु र हाम्रो के रहेछ? ओएन भन्छ, के अरे यो क्युएन हो, क्यु वान क्युएन हो, क्युएन। सो क्युएन भन्नु र हाम्रो क्युएन बराबर के हुने रहेछ त? यो क्यु भन्ने पोइन्ट, यो पी भन्ने पोइन्ट पनि हो, क्यु बराबर पी हुन्छ भने पिएन हुन्छ, क्युएन भन्नु र पिएन भन्नु एउटै हो भन्छ। त्यस्तै ओक्यू भन्नु र हाम्रो के हो त? ओक्यू भन्नु र पिएम, ओक्यू र पिएम चाहिँ ओक्यू र पिएम। ल, यो कुराबाट हामीले के निकाल्छौँ त? इबी चाहिँ हाम्रो पिएन अपन पिएम आउँछ भनेर भन्छ। ल, यसरी चाहिँ हाम्रो कुरा हुने भयो यसमा है। त्यस्तै गरी वृत्त आर्क मेथड, आर्क भने हामीले आर्क पत्ता लगाउने भयौँ। अब यसैमा हामीले आर्क यही लाइनलाई हामीले यही आर्क पत्ता लगाउनलाई त हाम्रो के हुने भयो त? त्यही कर्भ त नन लिनियर नै हुने भयो होइन। जस्तो कस्तो हुने हो त? नन लिनियर यस्तो हुने भयो होइन। यस्तो कर्भमा जुन एउटा यो पोइन्ट ए भन्ने पोइन्ट छ र यो पोइन्ट बी भन्ने पोइन्ट छ भने यो पोइन्टको हामीले यहाँ एउटा लाइन हामीले यसरी हान्छौँ। यो जुन यो ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टको जुन यो लाइन छ, यो कर्भ छ, यो कर्भलाई हामीले के भन्छौँ? आर्क भन्छौँ होइन। सो यो अब एबी भन्ने छ, यो चाहिँ हाम्रो के त? आर्क इलास्टिसिटी हो, आर्क इलास्टिसिटी होइन, वृत्तखण्ड। अब यो बी पोइन्टमा चाहिँ हाम्रो के हुन्छ माग, ए पोइन्टमा हाम्रो माग के हुन्छ त? ए पोइन्टमा चाहिँ Q1 हुन्छ, ए पोइन्टमा चाहिँ के हुन्छ त? प्राइस P1 हुन्छ, बीमा प्राइस P2 हुन्छ, माग Q2 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। भने यतिखेर चाहिँ इपीको मूल्य, इपी भनेको के हो त? Del Q upon del P into हाम्रो के हुने भयो भनेपछि यतिखेर चाहिँ P1 plus P2 upon Q1 plus Q2 हुन्छ भनेर भन्छ। यो निकाल्दाखेरि आर्क मेथड निकाल्दा Q1 plus Q2 हुन्छ, मागहरू पनि जोडिनु भयो। Q1 भनेको इनिसियल सुरुको माग होइन, Q1 भनेको इनिसियल डिमान्ड भनेर बुझ्नु पर्यो र Q2 भनेको फाइनल डिमान्ड, फाइनल डिमान्ड। त्यस्तै प्राइस P1 भनेको इनिसियल प्राइस, P1 भनेको इनिसियल प्राइस होइन, इनिसियल प्राइस, P2 भनेको फाइनल प्राइस। डेल पी भनेको change in price, del Q भनेको चेन्ज इन क्वान्टिटी होइन। सो यो भयो भने हाम्रो चाहिँ जुन यो ए र बी होइन, जुन मूल्यमा अनि यो कर्भ भनेको हाम्रो के हो त? डिडी कर्भ होइन, डिमान्ड कर्भ हो। ल, सो डिमान्ड कर्भ हो। सो हाम्रो के हो त? वस्तुको मूल्य OP1बाट जुन ओरिजिन छ, ओरिजिनबाट P1, OP1बाट घटेर OP2 भएको छ भने यसरी मूल्यमा ठुलो परिवर्तन हुँदा के भएको छ त? हाम्रो उपभोक्ताको माग बिन्दु पनि ओक्यूबाट सरी एक्यू ए माग बिन्दु एबाट बिन्दु बीमा पुगेको छ भनेर हामीले भनेको छौँ। यसो हुँदा मागको लोच नाप्दा बिन्दु ए र बी बिचको औसत लोचलाई हामीले के भन्नु पर्यो त? लिने गरिन्छ होइन। मागको लोच नाप्दा ए र बीको औसत लोचलाई लिने गरिन्छ, अर्थात् ए र बी भन्ने जुन पोइन्ट छन् त्यो पोइन्ट बिचको भाग नै हाम्रो के हो त? आर्क हो भनेर बुझ्नु पर्यो, अथवा आर्क लोच हो होइन, आर्क इलास्टिसिटी हो। यस्तो अवस्थामा चाहिँ सुरुको मूल्य OP1 हो र अब नयाँ मूल्य बिन्दु एदेखि बिन्दु बीसम्मको कुनै पनि बिन्दुमा कायम हुन सक्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। यसरी नयाँ मूल्यमा भएको परिवर्तन बिन्दु प्रणालीमा हुने परिवर्तनभन्दा ठुलो हुन्छ है। अब क्वेसन सोध्ला होइन, कहिलेकाहीँ सोधिन्छ भन्नुभएको थियो, कहिलेकाहीँ सोधिहाल्यो भने पनि हामीले के गर्नु पर्यो त?
गर्नु पर्यो। कन्ट्रोल एम ल है, कति ल। अब कहिलेकाहीँ क्वेसन सोध्छ, कस्तो क्वेसन सोध्यो भने मानव एउटा वस्तुको मूल्य रु 30 हुँदा उक्त वस्तुको माग कति छ त? रु 30 हुँदा माग चाहिँ कति छ त? 50 युनिट छ भनेको छ, 50 युनिट छ डिमान्ड। तर अब मूल्यमा कमी आएर कति भयो त? रु 20 हुँदा वस्तुको माग पनि 80 युनिट भयो, 80 युनिट भयो है। भयो भने यो अवस्थामा मागको लोच कति हुन्छ? मागको लोच इडी, हाम्रो मागको लोच कति हुन्छ भनेर निकाल भन्यो है। यसलाई हामीले यही आरको वालाबाट गर्न सक्छौँ होइन। सो हाम्रो के भने त P1 भनेको RS 30 हुने भयो, RS 30, P2 भनेको RS 20 हुने भयो। अनि जुन मूल्यमा चेन्ज भएको छ डेल पी भनेको P1 minus P2 हो होइन, 30 माइनस 20 भनेको 10 भइहाल्यो। त्यस्तै Q1 भनेको 50 युनिट हो, त्यस्तै Q2 भनेको 80 युनिट हो होइन। सो डेल क्यू भनेको के हुने हो त? Q1, del Q भनेको Q2 minus Q1, Q2 minus Q1 भनेको 80 माइनस 50 भनेको 30 भयो होइन। सो आर्क इलास्टिसिटी हामीलाई के थाहा छ त? आर्क इलास्टिसिटी भनेको इपी भनेको हाम्रो के भनेको छौँ त? के फर्मुला छ हाम्रो? Del Q upon del P, del Q upon del P into P1 plus P2 upon Q1 plus Q2 छ। सो डेल क्यू भने हाम्रो कति आयो त? 30 अपन डेल पी भनेको 10 इन्टु P1 भनेको 30 plus 20 upon 80 plus 50। यो हिसाब गर्दा कति आयो त? 10 33, 3 इन्टु 50 अपन 80 प्लस 50 8 5 13, 120, 0 0 कट्यो, 5 3 15, 15 अपन 13 आयो, 15 अपन 13 भनेको 1.15 आयो। यो चाहिँ के त? E is greater than 1 हो भन्ने कुरा हामीले निकाल्यौँ होइन। भनेपछि त्यो पोइन्टभन्दा माथि बायाँतिर रहेछ यसको इलास्टिसिटी अफ डिमान्ड होइन, E is greater than 1 आयो। ल यति नै हो अब। ल अरू कुराहरू चाहिँ पढ्नु। सो अब यस्तो कुराहरू चाहिँ मागको इन्कम अफ इलास्टिक, यो अलिकति टपिक लामो टपिक रहेछ क्या। ल भोलि चाहिँ अरू कुरा इन्कम र क्रस चाहिँ पढेर आउनु। हेर्नुहोस् है, के अब पढ्नु भनेको कतिखेर पढ्नुहुन्छ, अब मिलाएर पढ्नुहोस् है। के पढ्नुहोस् त?
अर्को च्याप्टर पनि पढ्छु भोलि।
इन्कम इलास्टिसिटी अफ डिमान्ड पढ्नु डिमान्डमा है। त्यस्तै क्रस इलास्टिसिटी अफ डिमान्ड, यो टपिक चाहिँ दुईवटा पढ्नु, इलास्टिसिटी अफ डिमान्ड। अनि हामीले भोलि के पढ्छौँ त? सप्लाईको इलास्टिसिटी अफ सप्लाई चाहिँ भोलि पढ्छौँ, इलास्टिसिटी अफ सप्लाई भोलि पढ्छौँ। अनि त्यसपछि यो च्याप्टर सकिन्छ।
त्यो भिडियोमा चाहिँ हालिदिनु होस् न।
भिडियोमा युट्युबमा हालिदिन्छु है यो माइक्रोको।
युट्युबमा हुन्छ।
ल इलास्टिसिटी अफ सप्लाई पनि पढ्ने हो भने पढ्नु छ। सप्लाईको बारेमा त हामीले पढाएको छौँ होइन,
हजुर।
सप्लाईको बारेमा पढाएको छौँ, इलास्टिसिटी अफ डिमान्ड पढ्यौँ भने इलास्टिसिटी अफ सप्लाई पनि हामीले बुझ्न सक्छौँ। त्यही फर्मुलाहरू तिनै हुन्, त्यही हो, तर पूर्तिको रिलेसन के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। यसमा पूर्ति कतिखेर हुन्छ भन्ने कुरा थाहा पाइयो भने इलास्टिसिटी अफ सप्लाई पनि थाहा हुन्छ है। ल त्यसो यो बाँकी कुरा यी तिनटै टपिक पढ्नु है। दिउँसोतिर यसो फुर्सद हुन्छ भने ल यति भन्नु।